आज गोर्खा दरबार आएको छु। यहीँ पारी बुङकोट गाउँमा म जन्मिएको, अलि पारी मर्स्याङदी पारी तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित भएको र आफ्नो क्षेत्र जाने क्रममा यहाँ जहिले पनि गोर्खा बन्दीपुर पसेर यसो विश्राम गर्न, साथीभाइ भेट्नलाई अब आउने गरिएको छ। सन् 1775, ठ्याक्कै 250 वर्ष अगाडिको म एउटा सानो ऐतिहासिक दृष्टान्त दिन चाहे। यहीँका राजा, गोर्खाका राजा पृथ्वीनारायण शाहले सन् 1768-69मा काठमाडौँ उपत्यकालाई कब्जा गरे र त्यसपछि नेपालको राजधानी अब विस्तार हुँदै थियो। नेपाल राज्यको बित्नुभन्दा अगाडि नुवाकोटमा गएर उहाँले दिव्य उपदेश इत्यादि गरेको भन्ने हामीलाई सबैले पढिआएकै हो। पृथ्वीनारायण शाह नुवाकोटमा बित्नुभयो सन् 1775मा। सन् 1775मा आजको सबभन्दा शक्तिशाली राष्ट्र, धनी राष्ट्र भनेर सबैले चिनेको अमेरिकाको पनि आधुनिक यात्रा चाहिँ सुरु भयो। जोर्ज वासिङटन त्यहाँका पहिला राष्ट्रपतिले ब्रिटिसहरूलाई खेद्नु अघि सन् 1775मै 1775मा कन्टिनेन्टल आर्मीको कमान्डर भएको दृष्टान्त छ। त्यसैले नेपाली राज्यको आधुनिक विस्तार हाम्रो सबैको पहिचानसँग जोडिएको विषय र आजको अमेरिका सुरु भएको मिति पनि एउटै हो। र किन कोही मुलुक धनी हुन्छन् र किन कोही मुलुक गरिब हुन्छन् भन्ने पहिलो आधुनिक अर्थशास्त्र, विकास शास्त्रकै ठेली चाहिँ the wealth of nations Adam स्मिथले प्रकाशित गरेका पहिला संस्करणहरू सन् 1775मा, 76मा भनेर भनिन्छ, तर पहिला संस्करणहरू चाहिँ सन् 1775। भनेपछि त्यो मितिको सन् 1775को एउटा ऐतिहासिक संयोग रहेको छ। र ती एडम स्मिथ यस्तै हरिया डाँडा काँडा, गोर्खाकै डाँडा काँडा जस्तो स्कटल्यान्डको कर्कक्लाडी भन्ने टाउनमा चाहिँ 1723मा उनी जन्मेको, जुन वर्ष पृथ्वीनारायण शाह यहीँ गोर्खा दरबारमा जन्मेका थिए। त्यसैले स्कटल्यान्डको एडम स्मिथको वेल्थ अफ नेसन्स, अमेरिकाका जोर्ज वासिङटन र नेपालका पृथ्वीनारायण शाहको सबै जुरेको एउटा ऐतिहासिक संयोग चाहिँ यो ठाउँ गोर्खा दरबार।